चुनावलाई थ्रेट, एमालेलाई, काङ्ग्रेसलाई।
पहिलोचोटि हामीले एकल सरकार पाउन आँट्यौँ। पहिलोचोटि एकल सरकार हो, बिल्कुल म्याक्सिमम् नयाँ नयाँ मान्छे आउँदैछन्। यो तिनवटा दलले यी राक्षसहरूले जुन खाएका थिए, भुँडी भरेका थिए, लुछाचुँडी गरे, हाम्रो मुलुकलाई लुछाचुँडी गरे, त्यो जुन गरेको थियो त्योबाट देशले आफूलाई बचायो।
हो,
हरेक राष्ट्रपति दलीय देखियो, दलीय आधारमा काम गरेको देखियो, दलीय आधारमा नेपालले हानि गरेको देखियो।
स्वागत छ कार्यक्रममा।
Thank you.
Doctor साहब, चुनावी मत परिणाम अब अन्तिम अन्तिम चरणमा छ र चुनावी मत परिणाम हेर्दाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतसँगै 2/3तिर आफू अगाडि बढिरहेको अवस्था देखिन्छ। यो अवस्थामा अब बालेन शाह प्रधानमन्त्री बन्ने कुरामा गणतन्त्रपछि पहिलो पटक संविधानको धारा 76(1) बमोजिम सरकार गठन हुने कुरा पनि आइरहेको छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ यो गणतन्त्रपछिको पहिलो चाहिँ पटक संविधानको धारा 76(1) प्रयोग हुँदैछ सरकार गठनमा, यसलाई कसरी हेर्नु डाक्टर साहब?
के भनिएको थियो भनेदेखि यो संविधानमा चाहिँ कसैको पनि बहुमत आउन सक्दैन भनिएको थियो नि, र हामीले त्यही पनि भोग्यौँ पनि।
हो हो
जहिले पनि मिलिजुली सरकार, जहिले पनि मिलिजुली सरकार। त्यसले गर्दा के भएको थियो भने काले काले मिलेर खाउँ भाले भयो, खालि तैँ बी चुप मै बी चुप, हामी दुइटै भ्रष्टाचार गर्दै जाउँ, त्यही नै थियो।
हो
पहिलोचोटि हामीले एकल सरकार पाउन आँट्यौँ। पहिलोचोटि एकल सरकार हो, बिल्कुल म्याक्सिमम् नयाँ नयाँ मान्छे आउँदैछन्, अनुभव धेरैमा छ या छैन भने प्रश्न छ त्यहाँ।
हो
तर यो सरकारले राम्रोसँग झगडा नगरिकन, एक आपसमा झगडा नगरिकन अगाडि बढ्न सक्यो, खालि राष्ट्र र जनता भनेर विचार गरेर अगाडि बढ्यो भने 5 वर्ष स्थिरता दिन सक्छ।
हो
र त्यो स्थिरताको आडमा उनले प्रगति सुरुवात मात्रै गरे भने पनि ठुलो कुरा हुनेछ नेपालको लागि। यो हाम्रो एक प्रकारले भन्ने हो भने जेनजीको विद्रोह थियो, विध्वंसकारी भइदियो, यो पनि विद्रोह नै भइदियो, यो शान्तिपूर्ण ब्यालेटबाट, ब्यालेट बक्सबाट भइदियो।
हो
त्यो हामीलाई धेरै फाइदा भयो। मैले भने नि अर्को विद्रोह आउँछ, जेनजी पछि अर्को नआइछ भने माथि त लक्कीली आउनु त आयो, शान्तिपूर्ण ब्यालेट बक्समा आइदियो। कि यो चान्सै थिएन 2/3को मत आउनु कम्प्लिट। अब जे पनि गर्न सक्ने अवस्थामा छ सरकारले। अब त्यो सरकारले राम्रोतिर जान्छ कि खराब जान्छ भिन्नै कुरा, पछि हेर्ने कुरा हो। अहिले यो
तर जनताले म्यान्डेट चाहिँ दिए डाक्टर साहब, होइन?
म्यान्डेट दिए, तर म्यान्डेट अलिक विचार पुऱ्याउँ। म्यान्डेट कस्तो छ भनेदेखि एकदम शर्तपूर्णको म्यान्डेट छ, शर्तपूर्ण, ठुलो जिम्मेवारी दिएका छन्।
हो
तर याद गर्नुहोला, यो म्यान्डेट भन्दा पनि कसको म्यान्डेट खोसे भन्ने कुरामा गएको छ। यो तिनवटा दलले यी राक्षसहरूले जुन खाएका थिए, भुँडी भरेका थिए, लुछाचुँडी गरे, हाम्रो मुलुकलाई लुछाचुँडी गरे, त्यो जुन गरेको थियो त्योबाट देशले आफूलाई बचायो।
हो
अब अर्कोले दिएको छ म्यान्डेट भनेर चाहिँ नि बनाऊ त भनेको छ, तर यो फेरि काम नगर है भनेर चेतावनी पनि दिएको छ। पुरानो दलको जस्तो रवैया नगर, न त भने आजको हाई भोलिको बाई, त्यो पनि पक्का छ। त्यसैले त्यो म्यान्डेट त म्यान्डेट हो डेफिनेटली। अब यसलाई म्यान्डेटको अनुसारमा, जनताको सेवकको अनुसारमा, राष्ट्र, राष्ट्रियता, राष्ट्रवादको आधारमा अगाडि बढ्यो भनेदेखि एकदमै राम्रो हुन्छ।
हजुर
हामीले सोच्दै नसकेको हुन्छ र नेपालको भाग्य चम्क्यो भनौँ।
डाक्टर साहब, यो तपाईँले त नेपालको राजनीतिलाई नजिकबाट हेर्नु भएको छ, निहाल्नु भएको छ, राजनीतिक परिदृश्य पनि बुझ्नु भएको छ।
तर
जहाँसम्म नेपालको राजनीतिमा राजसभाले ल्याएको यो मतलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? इतिहासकै अहिले यो नेपालको फरक मत हो कि के हो डाक्टर साहब?
होइन, यो यस्तो मत एकचोटि पहिले 7 सालमा कङ्ग्रेसले चाहिँ त्यो 2/3को मत ल्याएको थियो। अहिले यसरी हुन्छ, उसको पनि त्यही भएको थियो, 2/3 मत ल्याएको थियो, धेरै दिन टिकेन। कुरा के भनेदेखि भर्खर सुरुवातको प्रजातन्त्र, मान्छेले बुझेकै छैन प्रजातन्त्र के थियो भन्ने कुरा, र कङ्ग्रेसभित्र झाइ झगडा भयो, खत्तम भयो।
हजुर
अब यहाँ पनि यिनले झाइ झगडा गरेपछि पावर आयो नि त, यति पावर र चाहिँ अब सम्भावना, आफै बढ्ने सम्भावना, अब आफूले लुटेर खाने सम्भावना, बिचौलिएसँग मिल्ने सम्भावना, भ्रष्टाचार गर्ने सम्भावना यति आइदियो यिनको हातमा, अपोजिसन छैन, there is no opposition.
हो
अब त पार्लियामेन्टमा अपोजिसन नै छैन भने पनि हुन्छ।
हो
भनेदेखि यो अवस्थामा त खतरा पनि भयो नेपाललाई, माने सम्भावना पनि धेरै ठुलो भयो, यो दललाई चुनौती पनि धेरै भयो, तर खतरा पनि त्यत्तिकै भयो, किन
अवसर पनि भयो, चुनौती पनि भयो डाक्टर साहब।
र खतरा पनि भयो। खतरा यो अर्थ बुझे अपोजिसन कोही भएन। अब तत्काल कोही पनि सडकमा उत्रिँदैन, हामीले भोट हालेछौँ। दलहरू जुन अपोजिसनमा छन् यति कमजोर अवस्थामा छन् कि के बोल्ने अवस्थै छैन। भन्दाखेरि त यसले चाहेर उल्टो दिशातिर गयो भने चाहिँ चेक गर्ने तत्काललाई 1 वर्ष 2 वर्ष कोही पनि छैन। त्यो समस्या त्यो छ।
हजुर डाक्टर साहब, राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय निर्वाचनमा बहुमत ल्याएर पुरानो मान्यता तोड्यो एउटा त। अर्को कुरा, राष्ट्रपाले सुविधाजनक बहुमत ल्याएपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया सुरु हुने भएको छ। संविधानको धारा 76(1) अनुसार बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री बन्नेछन्, जसले विश्वासको मत समेत लिनु नपर्ने भयो। यो त विरलै होला नि डाक्टर साहब।
एकदम एक्सपेक्टै नगरे, कसैले पनि एक्सपेक्ट गरेको थिएन, न हामीले न छिमेकी मुलुकहरूले, न कसैले, न राष्ट्रपाले पनि।
हो
तर आइदियो। किनभने म त भन्ने अस्ति 60% यो घृणाको भोट हो, यो घृणाको हो।
हो
त्यो 40% मात्रै यो समर्थनको भोट हो, युवाहरूको मेन समर्थन हो। तर अन्य अलिकति बुजुर्गहरूको, आम नागरिकको, यो मुलुकभरिको आम नागरिकको, चाहे त्यो युवा होस् या बुढा होस् या बुढी होस् या गृहिणी होस् या चाहिँ कामदार होस्, उनको चाहिँ के भनेदेखि यी अहिलेका कुहिएका दलहरूलाई गाड्नै पर्छ भन्ने त्यो अवस्था चाहिँ यो घृणाको यो जित भएको छ। यो घृणामा 60% 40% मात्रै चाहिँ यो उस समर्थन छ। त्यसैले यिनले खुब विचार पुऱ्याएर अगाडि बढ्नुपर्छ कि त्यो घृणा जुन अरूलाई भयो त्यो यिनीमाथि त्यो फर्केर आउनु सक्दैन भन्ने चाहिँ छैन। यिनले अलिक खराब काम गरे त हेर्नुहोस्, कम्ती समर्थनमा मात्रै जितेको भएदेखि उनले जे पनि गरेर मान्छे सहँदै जान्थे, तर 60% घृणाको बाट उत्पन्न भएको यो छ।
हो
अरूको घृणा भएपछि यिनले समर्थन नेगेटिभ भोट पाएका छन्। त्यसैले त्यो विचार गरौँ, यो हुइहुइ नलाग्नु कि ओ हाम्रो 2/3 मत आयो, आउनु त आयो, तर त्यसमा 60% उनको अगेन्स्टमा नेगेटिभ भोट थियो त्यो।
हजुर।
त्यसैले तिमीहरूलाई यो 100% आएको नभन्ठानु, 40% आएको हो, 60% नेगेटिभ भोट हो। त्यसैले त्यो हिसाबले अगाडि बढ, घमण्ड नगर। मुख्य कुरा
डाक्टर साहब, अब यही बिचमा आएको प्रतिवेदन पनि हिजो गोरीबहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्कीलाई लगेर बुझाउनु भयो। प्रतिवेदनमा चाहिँ तत्कालीन समयका प्रधानमन्त्री, आइजिपी, सिडिओ लगायत सबैलाई कारबाहीको लागि सिफारिस गरिएको र फौजदारी मुद्दा चलाउनु पर्ने विषय र प्रधानमन्त्री तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओली पनि कारबाहीको लागि सिफारिस भएको र प्रतिवेदन सार्वजनिक गर्नुपर्ने कुरा र प्रतिवेदन सार्वजनिक नभएको खण्डमा दोस्रो ठुलो जेनजी विद्रोह हुन्छ भनेर गोरीबहादुर कार्कीले भनेको कुरा पनि बाहिर आएको छ। आएको प्रतिवेदनलाई कसरी हेर्नु भएको छ डाक्टर साहबले?
आयोगको प्रतिवेदन बाहिर हामीले ओपन गर्नु पर्यो, तत्काल पाउनु पर्यो।
सबै जनताले पाउनु पर्यो।
किन आयोग गठन भएको छ, हामीले जानकार गरेको गठनमा। यो कुनै सरकारले बसेर स्टडी गर्ने कुरा होइन। यो यही सरकारले ओपननेस गरिकन चाहिँ कार्य गरेको थियो। अझ यो चुनाव अगाडि दिनुपर्ने थियो, दिएनन्, चुनाव पछाडि लगेका छे, ठिक छ, तर हामीले दिनु त पर्यो। यसले यो कसैले केलाउने कुरा छैन। कमिसनले आफ्नो प्रतिवेदन ठिक पारिसक्यो, सरकारले बुझाइसक्यो, सरकारको दायित्व अब त्यहाँ त्यसलाई केलाउने होइन। सरकारको दायित्व हामीले देखाइदिने, हामी हेर्छौँ, रियाक्सन जनताले गर्ने हो, that's all. सरकारको काम। अब यो सरकार सिद्धिहाल्यो, टर्मै सिद्धियो भने पनि हुन्छ। अब अर्को सरकार आउने, उसले चाहिँ यसमा के गर्छ त्यो सरकारले छोडिदिउँ। त्यो जनताले अर्थ नभए पनि हामीले जानकारी चाहिँ 100% हुनु पर्यो। कुनै पनि किसिमको केलाएर यो काटेर त्यो काटकुट गरेर ओहो यहाँ त जेनजीको मान्छे देखियो, ओहो यहाँ त चाहिँ नि रासपाको मान्छे देखियो भनेर चाहिँ नि त्यसलाई बचाउनु खोज्ने, या ओहो यहाँ त ओली देखाएको छ ठोक त्यसलाई, यहाँ त फलानु देखाएको छ ठोक भनेर त्यो प्रतिशोध त्यो पनि गर्न पाइन्न। सो हामीलाई जस्ताको तस्तै दुरुस्त कार्की प्रतिवेदन बाहिर जनतामा ओपनली आउनु पर्यो, that's all. अनि त्यो केलाउने काम हाम्रो हो।
भनेपछि सुशीला कार्कीले यसलाई सार्वजनिक गर्नु पर्यो कि अब आउने सरकारले डाक्टर साहब?
तत्काल सुशीला कार्की यो गठन सुशीला कार्कीले गरे हुनाले प्रतिवेदन उनले नै यो सार्वजनिक गर्नुपर्छ। कारबाही नेक्स्ट सरकारले गर्छ। सरकारले भन्दा पनि सरकारले सम्बन्धित निकायलाई बुझाइदिन्छ, उनले उनलाई भन्छ ओपन ह्यान्ड, हामी यस हस्तक्षेप गर्दैनौँ, नियम र कानुन टेकेर अगाडि बढ्नुहोस् तपाईँहरू भन्छ। र सरकारले जेनजीकै मान्छे परुन् कि रासपाकै मान्छे परुन् कि ओलीकै मान्छे परुन् कि ओली नै परुन् कि, सरकारले त्यहाँ वास्ता गर्नु हुँदैन। उसले ओपन ह्यान्ड दिनुपर्छ अब न्याय र कानुन टेकेर अगाडि बढ्ने निकायहरूलाई, अख्तियार दुरुपयोगलाई होस् कि सिबिआईलाई होस् कि, सरकारले हस्तक्षेप गर्ने अब हुँदैन। यो प्रतिवेदनमा त कुनै पनि कुरामा अब भ्रष्टाचारको विषयमा सरकारले हस्तक्षेप गर्नु हुँदैन, त्यो प्रतिशोध देखिन्छ। उसलाई फ्री ह्यान्ड दिनुपर्छ काम गर्न, अगाडि बढ, हामी हस्तक्षेप गर्दैनौँ, त्यो हुनुपर्छ।
डाक्टर साहब, हिजो गौरीबहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्कीलाई आएको प्रतिवेदन बुझाए पनि अहिलेसम्म सार्वजनिक भइरहेको छैन। आम तपाईँले भने जस्तै आम बुद्धिजीवी विश्लेषकले नि मसँग संवादमा हामीलाई गौरीबहादुर कार्कीको प्रतिवेदन चाहियो, सार्वजनिक हुनु पर्यो, जनताको हात हातमा आउनु पर्यो भन्ने विषय उठिराखेको छ, तर अहिलेसम्म सार्वजनिक भएको छैन। डाक्टर साहब, यदि सुशीला कार्कीले एक दुई दिनमा पनि गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन सार्वजनिक गर्नु भएन भने के होला?
तब के होला भनेदेखि तब सुशीला कार्कीले बेइमानी गरे भनिन्छ, त्यहाँ घोटाला हुँदैछ भने हामीलाई पर्छ, त्यहाँ काटकुट हुँदैछ, छाटछुट हुँदैछ भने हामीलाई पर्छ, त्यो कसलाई बचाउने र कसलाई फसाउने कुरा भएको हामीलाई लाग्छ। त्यो हो भनेदेखि त यत्रो इलेक्सनको प्रयास भने चाहिँ त्यो खत्तम हुन्छ। इलेक्सन भनेकै नो मोर भ्रष्टाचार, नो मोर नातावाद कृपावाद, नो मोर काखा र पाखा, नो मोर राइटलाई राइट रङलाई रङ गर्न सक्ने, दण्ड पाउने दण्ड पाउनु पर्ने, प्रोत्साहनलाई प्रोत्साहन पाउनु, त्यो हो हामीले त्यो खोज्यौँ।
हो।
अब त्यो नदिएर यसलाई सुरुवातमै यो गरेपछि त हामीले के भन्ने, आज यो सरकार त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो। यो सरकार त जुन कोणमा हेरे पनि यो जेन्जी सेन्जी होइन, नागरिक सरकार होइन, यो प्योर राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार हो यो सुशीला कार्की भनेको। त्यसैले उनले गरिन भनेदेखि के बुझिन्छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी इन्भल्भ छ यसमा भन्ने हामीलाई पर्छ। भने मतलब सुरुवातमै घाँसमा ढुङ्गा परेको हुन्छ हामीलाई, सुरुवातको घाँस हो
है, सुशीला कार्कीलाई सार्वजनिक गर्नु भएन भने उहाँको अहिलेसम्मको साख, उहाँको चाहिँ हेर्ने दृष्टिकोणमै बदलाव आउँछ।
खतम। उहाँमाथि त मलाई त हेर्नुहोस् धेरै श्रद्धा छैन, फ्रेङ्कली बताउँ। अहिले हाई हाई भएर ओ इलेक्सन गराइन् यो होइन, त्यो 6 महिनासम्म के हेरेर बस्नु त?
इलेक्सन गर्नुभयो सुशीला कार्कीले भन्ने
प्रधानमन्त्री उनले भनेकै छ सुरुमा मेरो एउटै काम छ इलेक्सन गराउने, त्यत्रो पावर लिएकी छन् उनले, इलेक्सनमा के गर्नु त? कोही घरमा चाहिँ भात खाएर बस्ने भने उनको काम त्यही भनेको थियो, गरिन् 6 महिना बाबा हो, उनको निगरानी गर्ने काम त्यो गरिन्, कोअर्डिनेसन गर्ने काम उनले गरिन्, त काम त इलेक्सन कमिसनले गरे हो, सरकारी निकायहरूले गरेको, सुरक्षा फौजहरूले गरेका हुन्। उनको काम सबैलाई चाहिने कुरा दिने, निगरानी गर्ने, कोअर्डिनेट गर्ने, त्यो त गरिन्।
हो, नेतृत्वमा भएको हिसाबले जस पाउनुभयो।
होइन होइन, त्यो त्यति बेला त्यो प्रधानमन्त्री भएर बसेपछि त्यहीमा एकै काम दिएपछि उनले देशको प्रगति गरेर भनेको छैन। म त भन्छु बरु किन दुई तिनवटा काम गरिन उनले एज अ प्रधानमन्त्री? चट्ट खालि म चुनाव मात्रै गर्नु बस्दा भनौँ भने जीबी राईले किन ल्याएनन्?
हो,
त्यतापट्टि किन एक कदम चलेन? किन चाहिँ यो त भ्रष्टाचार मुद्दा किन एउटा पनि खोलिएन? खोल्न सकिन्थ्यो नि, अरू केही काम थिएन, त्यो केही पनि गरिन नि त। र पहिलो दिन रातमै चाहिँ नि यो यही संविधान टेकेर शपथ किन खाएको त? अन्तिम संविधानमा किन नगएको त? मेरो लागि त धेरै नेगेटिभ पोइन्ट छ यहाँ। सुशीला कार्कीको लागि मेरो लागि त यो उहाँले चुनाव गराएन त के गर्ने त? हावा खाएर बस्ने प्रधानमन्त्रीले? त्यसैले यो ठुलो काम आएको छैन। इलेक्सन भयो, जेन्जीको आडमा इलेक्सन भएको छ, जेन्जीको मुद्दामा इलेक्सन छँदै थिएन। यो वे आउट निकालेको रामचन्द्र पौडेलले हो। यो दलकै परामर्श अथवा राम मलाई खुसी के लाग्यो भने रामचन्द्र पौडेलले जो चलाकी गरेर दललाई फर्काउनु खोजेको थिए, लकली जनताले त्यसलाई खत्तम पार्यो।
हजुर,
यो त दनक त रामचन्द्र पौडेललाई पनि हो। यसपालि यो जेन्जीको यो जित भयो नि, I'm sorry राष्ट्रपति जित जो भयो नि, यो ठुलो दनक त राष्ट्रपतिलाई हो।
हो,
उनले जो चलखेल गरेर सुशीला कार्कीलाई यही संविधान शपथ खुवायो नि, त्यो चाहिँ नि उनले दलहरूको परामर्शमा मैले गरे भनेको थिएँ नि त। उनीहरू दलीय हुन् पुरा, उनले दलहरूलाई बचाउनु गरेका थिए त्यो। तब के भयो त आखिरमा जनताले दनक दियो नि त। जो यो हार यसपालि राष्ट्रपतिको पनि त्यत्तिकै हार छ, उनीमाथि पनि जनताको नेगेटिभ इफेक्ट अहिले बुझिसकेँ मैले यहाँ त। त्यसैले सुशीला कार्कीको एकदम हाई हाई ठिक छ, अहिले इलेक्सन भयो भने सबै त्यही भन्लान्, तर मेरो लङ टर्ममा त मेरो लागि त अह न जीबी राईले किन ल्याएनन्, किनभने अर्को पनि कुरो मुद्दा खालि खालि निगरानी गर्ने, ए सब तपाईँले आएर इलेक्सन लडिदिनु, मैले त भने लड्छ लड्छ इलेक्सन त, तपाईँ ओलीलाई भन्नै पर्दैन लड भनेर त, उसले लडिहाल्छ इलेक्सन त, किन लड्दैन त्यो ओली?
हजुर,
लड्छ नि इलेक्सन त, 5 बजी हावा खाएर बस्ने ओलीले पनि।
हजुर,
सो मैले भने तपाईँले गुहार माग्नै पर्दैन, यी सबै दलहरू इलेक्सन लड्छन् लड्छन् जति कराए पनि। त तपाईँ किन चाहिँ यहाँ बोलाइ बोलाइ काम गर्नुहुन्छ? अब दुर्गा प्रसाई गएर चाहिँ त्यो अब फोटोहरू चाहिँ त्यो के त्यो मूर्ति आदान प्रदान के को लागि गरेको थियो?
हो,
गर्नु थियो भने जीबी राईले फर्काउनु पर्थ्यो नि त, त्यो काम गरेन। यो एउटा भ्रष्टाचारको मुद्दा खोलिदिनन्, अनि हामी अहिले वाह वाह गर्ने हो न गऱ्यौँ। प्रधानमन्त्री भएपछि त्यो काम गर्नै पर्थ्यो, गरिन्, ठिक छ। इलेक्सन भयो, कोअर्डिनेसन गर्यो, ठिक छ, द्याट त ठिक छ भन्छु। काम तिमीले दायित्व दे भयो, गर्यो, जति गर्नुपर्ने गर्यो भयो।
जति गर्नुपर्ने थियो त्यति गर्नु भएन डाक्टर साहब।
तिमीले आफूले तोकेको आफ्नो काम, हामीले तोके होइन। हामी त भन्थ्यौँ आएपछि सरकारले त जीबी राईले पनि फर्काऊ, भ्रष्टाचारको मुद्दा पनि फर्काऊ, हाम्रो त्यो पनि डिमान्ड थियो। तर उनले आफै तोकिन्, मेरो काम त खालि इलेक्सन गराउने, आफै काम तोकिन्, अनि त्यो पनि काम नगरे भने त के काम लाग्छ? मेरो लागि सुशीला कार्कीको पोजिटिभ धेरै छैन भन्ने नेगेटिभ धेरै छ मसँग अहिले।
हजुर डाक्टर साहब, आएको प्रतिवेदन पनि उहाँले सार्वजनिक गर्नु भएन भने गौरीबहादुर कार्कीले त गोली हान्न लगाउने, हान्ने र नरोक्ने सबैलाई कारबाहीको सिफारिस गरेका छौँ भन्नुभएको छ। अब फटाफट कारबाही गर्ने, जेल कोच्ने, मुद्दा चलाउने काम गर्नुपर्ने होला नि त सार्वजनिक गरेर आएको प्रतिवेदन।
उनले त्यो गर्नु चाहिँ अहिले अब चाहिँ मिल्दैन। एक प्रकार उनी अब लेम डक भइसक्यो, यसलाई लेम डक भन्छ। इलेक्सन भइसक्यो, अब प्रधानमन्त्री मोरलेस को पनि थाहा भइसक्यो, दल आइसक्यो, दुई तिहाईको मत लिएर आइसक्यो एक प्रकारले।
हो हो,
भनेदेखि यिनी त अब लेम डक भइसक्यो, यिनले अब कुनै गर्ने कुनै पनि काम गर्ने अधिकार छैन। अब
भनेपछि उहाँले सार्वजनिक मात्रै गर्ने।
उनले गर्ने सार्वजनिक मात्रै हो, सार्वजनिक गर्ने अनि त्यहाँबाट चाहिँ अगाडि आगे आगे क्या होता है पर्दामा देखो भनेको छु कि। तो उनले सार्वजनिक गर्ने उनको दायित्व पनि हो, कर्तव्य पनि हो, गर्नै पर्छ, त्यति मात्रै हो। त्यसपछि जे गर्नु छ त्यो आउँदो सरकारले गर्छ।
भनेपछि आएको प्रतिवेदन जनताले थाहा पाउनु पर्यो, को को कारबाहीमा परेका छन् त्यो पनि थाहा पाउनु पर्यो र सरकारले कारबाही गरेको हामीले देख्नु पर्यो।
एक अक्षर हामीले एक अक्षर नकाटिकन, कुनै काटकुट नगरिकन हामीले हेर्न पाउनु पर्यो कि चाहिँ नि त्यो प्रतिवेदन अनुसार चाहिँ नि अगाडि अब आउँदो सरकार बढ्छ कि बढ्दैन त्यो हामीले हेर्न पाउनु पर्यो। र सुशीला कार्की चाहिँ नि तत्काल इमिडिएटली कुनै टाइम नवेस्ट नगरिकन सार्वजनिक गर्नुपर्छ।
डाक्टर साहब, त्यसमा केपी शर्मा ओली भए पनि उहाँलाई मुद्दा चलाएर कारबाही गरेर जेल कोच्नु पर्यो, रमेश लेखक भए पनि कारबाही गरेर जेल कोच्नु पर्यो, पूर्व आइजिपी भए पनि कारबाही गरेर जेल कोच्नु पर्यो, चाहे त्यो बालेन शाह, रवि लामिछाने जो परेको भने कारबाही चाहिँ गर्नु पर्यो।
मैले भने अब त व्यक्तिको पनि नाम नलिउँ, हामी अब त हामीले सोचेका थियौँ चाहिँ यो अहिले यत्रो इलेक्सन भयो, यस्तो परिणाम आयो, अब त हामीले सोचेका थियौँ चाहिँ नेपाल कानुनको राज्यभन्दा बाहेक जानै सक्दैन, न्याय र कानुन बाहेक अब जान सक्दैन नेपाल। किन यो इलेक्सनै अगेन्स्ट भ्रष्टाचार थियो, इलेक्सन अगेन्स्ट अनियमितता थियो, इलेक्सन अगेन्स्ट न्यायालयमा चाहिँ हस्तक्षेपहरूको थियो यहाँ त। त्यो हिसाबले त कोही पनि अहिले उसको अगेन्स्ट जान सक्दैन। त्यसैले हाम्रो भनाइ के छ भने कारवाही हुनु छ भने प्रोसेसमा गएर प्रोसेस अनुसार चलो, हस्तक्षेप गर्न पाइँदैन। अख्तियारले गर्नु छ भने उसलाई गर्न दिनु, हस्तक्षेप गर्न पाइँदैन। सिबिआईले गर्नु छ भने उसलाई गर्न देऊ, हस्तक्षेप। मुख्य कुरो यहाँ त के भयो, हस्तक्षेप गरेर पो बिग्रिएको थियो त। पुराना दलहरूमा के थियो भने ओलीले बदमासी गर्यो भनेदेखि प्रचण्डले बचाउँथे कि उनीहरू बदमासी छन्, प्रचण्डले बदमासी गर्यो देउवाले बचाउने, के देउवा पनि बदमास छन्। अब देउवाले गर्यो भने ओलीले बचाउने कि ओली पनि बदमास छन्। त्यो भएको थियो काले काले मिलेर खाउँ भाले, तै बिचु मै बिचु गुप्चु गुप्चु हाम्रो नीति नै भएको थियो। अब त्यो चाहिँ हुनु भएन। त्यसैले सार्वजनिक हुनु पर्यो, अगाडि बढ्नु पर्यो। हामीले जेल कोच भन्ने पनि मेरो काम होइन, दण्ड देऊ, दोषी छ भने दण्ड दिनै पर्छ भन्ने मेरो काम हो। तर कसलाई यसलाई दण्ड देऊ भन्दा मैले मिल्दैन। कोर्टले के भन्छ, त्यो सम्बन्धित इकाइले के भन्छ, अब let the court law take its own course. हामी हस्तक्षेप गर्नु भएन, न तपाईँले न मैले न सरकारले। यहाँ त सडकैबाट सुप्रिम कोर्ट हस्तक्षेप गरेका थिए, सडकैबाट गर्न खोजेका थिए।
हो
अब रवि लामिछाने केसमा पनि त उसलाई सडकबाट बाहिर निकाल्न पनि खोजेका थिए, आखिर एकचोटि त निस्क्यो पनि हो। त्यही पनि अब त्यो हुनु भएन। जेन्युन निकायलाई काम गर्न दिउँ र हस्तक्षेप नगरौँ सरकारले, र हामीले न्याय र कानुनमा मुलुक चलेको हेर्न पाउनु पर्यो, त्यो हामीले हेर्न पाउनु पर्यो। अब यो हस्तक्षेप गरेको हामी हेर्न चाहँदैनौँ, मुख्य कुरा त्यही हो।
भनेपछि कार्की आएको प्रतिवेदन सार्वजनिक भएर अक्षरंश पालना, एक एक कुरा चाहिँ पालना हुनु पर्यो।
यस, एब्सोल्युटली। अब हस्तक्षेप नभइकन, तेरो काम तेरो मान्छे र मेरो मान्छे नभनिकन, कोर्टले पनि कसैको इसारामा ननाचिकन, कुनै पोलिटिकल पार्टीतिर इसारा पर्खेर बसेर गर्ने होइन। कोर्टले कानुन र न्याय टेकेर अगाडि बढ्ने हो। सुप्रिम कोर्टसम्म पनि त्यही हो। अहिलेसम्म के देखाएको छ, सुप्रिम कोर्टमा तपाईँलाई नियुक्ति उसले त्यो पार्टीले गरेको छ, ऊ व्यक्तिले गरेको छ, उसको तपाईँ वफादारी गर्नु हुँदो रहेछ, त्यो पनि हामी देखिसक्यौँ। सुप्रिम कोर्ट न्यायाधीशसम्म पनि त्यो देखिएको छ अहिले हामीले। भनेदेखि अब त्यस्तो कुराहरू बन्द हुनुपर्यो नेपालमा। यही सबैले हामी दुःख पायौँ। दण्डहीनता, भ्रष्टाचार यस्तै कामहरूले गरेर भएको थियो। अब दुई तिहाईको सरकार आउँछ भनेदेखि त्यो सबै अब जनताको अपेक्षा छ कि अपेक्षा छ, यस्तो हुन भएन। भयो भनेदेखि हामी जसरी उनलाई फ्याँक्यौँ तिमीलाई पनि फ्याँक्छु कुरा त्यो।
यो त गौरीबहादुर कार्कीले दोस्रो चाहिँ जेनजी आन्दोलन हुनसक्छ, प्रतिवेदन अक्षरशः पालना नगरेर प्रतिवेदन सार्वजनिक नभए भनेर भन्नुभएको छ त डाक्टर साहब।
त्यो भन्न मिल्दैन उहाँले, त्यो भन्न मिल्दैन उहाँले। त्यो उहाँ त्यसको जज उहाँ होइन। उहाँको काम के थियो? मान्छेले यहाँ काम कर्तव्य अधिकारै बुझ्दैन के, मेरो अधिकार के छ मेरो काम के छ बुझेन। उहाँको काम सार्वजनिक दिनुभयो, सरकारले बुझाउनु सिद्धियो। यो भएन भने यो, त्यो भएन भने त्यो उहाँको त्यो अधिकार होइन उहाँको, त्यो त जनताको अधिकार हो। त्यो भने त्यो भए त्यो अक्षर पालन भएन भनेदेखि जनताले गर्छ त्यो कुरा, त्यो उहाँले भन्ने कुरा होइन। त्यो उहाँ त त्यसको अध्यक्ष हुनुहुन्छ। उहाँको काम छानबिन गर, सत्य तथ्य पत्ता लगाऊ, लेखेर सरकारलाई बुझाइदेऊ, त्यति मात्रै उहाँको काम हो। यो कानुन हुन्छ या हुँदैन या हो या होइन भनेको हामीलाई के थाहा कि उहाँ त्यो सब उहाँले गरेको कुरा त्यहाँ सबै सत्य छ भनेर हामीलाई के थाहा भन्नुहोस् त। त्यहाँ पनि आखिर ऊ पनि त मान्छे हो, उनले पनि त आखिरमा आफ्नो मान्छेहरूले त्यहाँ उनी अध्यक्ष त्यहाँ होइन भने यसको चाहिँ अहिले आएको छ, यसको अलिक राम्रो छ, अलिक नरम पारेर लेख, यसको अलिकति कडासँग लेख भन्न सकिँदैन र। त्यो आफ्नै प्रति आफ्नै अन्तरमा भएको कमिसनको बुझाउने कुरामा चाहिँ नि आफैले चाहिँ अब यसो भएन भने यसो हुन्छ भने त्यो भन्न पाइन्छ? त्यो पाइँदैन नि त्यो कुरा, त्यो त अनर्थ हो नि। अब त्यहाँपछि त कोर्टले पो डिसाइड गर्छ कि चाहिँ नि यो सही छ कि छैन भन्ने कुरा, बहस हुन्छ सही छ कि छैन, त्यो उनी पनि पढ्न सक्छ नि। यहाँ अहिले गौरी अहिले प्रतिवेदन निकालेर बहस सुरु भएर कोर्टमा पुगेपछि कोर्टबाट हुँदै यो अनि जब वकिलले बहस गर्ने एकै पोइन्टसम्म छन् त यो कमिसन यो किन कसरी गर्यो भन्न सकिँदैन भनेपछि त्यो चार्ज कसलाई आयो?
हो
गौरीबहादुर कार्की आएन।
हो, हिजो त्यस्तो दृश्य देखियो डाक्टर साहब। हिजो गौरीबहादुर कार्कीले प्रतिवेदन बुझाएर बाहिर निस्कँदै गर्दाखेरिमा एकजना जेनजी युवा जसले गोली पनि खाएका रहेछन्, उनले गौरीबहादुर कार्कीलाई प्रश्न उठाए, हामी जेनजी आन्दोलनमा आएको, मैले गोली खाएँ, मेरो खुट्टा अझै पनि अपाङ्ग छ, प्रतिवेदनमा के के कुराहरू छ त्यो थाहा पाउनु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो, तपाईँले कसरी प्रतिवेदन सार्वजनिक गर्नुभएको छ, यदि त्यसो भएन भने मैले तपाईँको घर पनि चिनेको छु, तपाईँको घरमा पनि आगो लाग्न सक्छ भनेको छ।
That's right, exactly त्यही। त्यही गौरीबहादुर कार्की त्यो भन्ने होइन कि सार्वजनिक भएन भने अर्को विद्रोह हुन्छ, त्यो उनले त जेनजीको भाषा बोले या राजसभाको भाषा बोले, त्यो बोल्न मिल्दैन नि उहाँ त, त्यो भन्न मिल्दैन त्यो। माने त्यस्तो इरेस्पोन्सिबल हुनुहुन्छ, त्यत्रो कमिसनको अध्यक्ष बनाइदिएको छ। अब उनको कमिसन मात्रै यहाँ जाँचबुझ हुन्छ, कोर्टमा पुगेपछि जाँचबुझ हुन्छ, उनको कमिसनले गरेको कुरामा त हुन्छ हुन्छ जाँचबुझ त कोर्टले त गर्छ सबै। अन्तखेरि चाहिँ नि उनी दोषी ठहर्न सक्छ नि त्यहाँ ठाउँ ठाउँमा त। त्यसले के कुरा गरियो माने के हामीमा के बुद्धि छैन क्या हो? अचम्म लाग्यो मलाई, त्यो त भन्नै मिल्दैन नि। अब यो त कस्तो भने डक्टरले औषधि गर्यो हगि, अब त्यो बिरामी चाहिँ ल तिमी निको भएर पठायो, अब त उसले भन्छ कि हेर यो बिरामी निको भइसकेको छ, कसरी निको भएको छैन, क्यान्सर भएको छ, पठाएको छ, अब यति थामथुम गरेर पठायो त डक्टर के भन्छ भने ओहो यो निको भइसकेको छ, अब यसमाथि कस्तो टिका टिप्पणी गर त, ऊ परिवारले विद्रोह गर्छन् भन्न पाइन्छ?
हो।
पाइन्न नि।
डाक्टर साहब, अब चुनावी मत परिणामका बिचमा यहाँ कुलमान घिसिङको कुरा त अब बाहिर उहाँ हार्नुभयो, विदेशी देश विदेशी शक्तिको कुरा गर्दै हुनुहुन्छ भने महावीर पुनले चाहिँ विजय हासिल गरेपछि एउटा भिडियो बनाएर अब बरु सुशीला कार्कीलाई नै बरु राष्ट्रपति बनाऊ कि भन्ने खालको प्रस्ताव गरेको कुरा पनि बाहिर आएको छ। महावीर पुनले अब जे भयो भयो, उहाँले चुनाव पनि गराउनु भयो, अप्ठ्यारो अवस्थामा प्रधानमन्त्री पनि बन्नुभयो, उहाँलाई राष्ट्रपतिको प्रस्तावमा अगाडि बढाउँ भन्ने कुरा आएको छ। डाक्टर साहबले यसलाई कसरी हेर्नु भएको छ?
यही हो भ्रष्टाचारको सुरुवात भनेको यही हो। महावीर पुनले त्यो भन्ने कुरै थिएन। उनको काम त म चुनेर आएँ, अब म साइन्स टेक्नोलोजीलाई अगाडि बढाउँछु, म सरकारसँग चाहिँ नि यो अब यसमा प्रेसर दिइकन म युवाहरूलाई साइन्स र टेक्नोलोजीको लागि म सबै सामान दिलाउनुतिर गएर म एडुकेसनमा अगाडि भन्न पर्ने ठाउँमा सुशीला कार्की, किन सुशीला कार्की उनलाई मद्दत गरिन्, सोझै कुरा छ। सुशीला कार्की त जेनजीकै उनी राष्ट्रपाकै रहेछन्, राष्ट्रपाले त्यहाँ क्यान्डिडेट झिकिदियो, महावीर पुन जित्यो, राष्ट्रपाले यहाँ क्यान्डिडेट लगायो कुलमानका, कुलमान हार्यो, उता जित्यो जित्यो। सो म त उनी त वफादार सेवक देखाएँ आफूलाई कि चाहिँ तिमीले मलाई गुण गर्यौ, किनभने राष्ट्र प्रधानमन्त्री भनेको त राष्ट्र स्वतन्त्र पार्टीकै प्रधानमन्त्री हो अहिले त, हामी त्यही बुझ्नु पऱ्यो, बालेन शाहकै प्रधानमन्त्री हो। सो तिमीले मलाई गुण गर्यो, तिमीलाई म गुण गर्छु, यो गर्ने बेला हो, यो यहाँ जेही गर्ने बेला हो। त्यही दलहरूले त्यसै गरेर यो भाषै भुसै जसलाई पनि राष्ट्रपति बनाइदियो। रामचन्द्र पौडेल अथवा सतत हारेको व्यक्ति हो नि त, उसलाई राष्ट्रपति बनाइदिएको छ।
हो,
उनको के के खुबी थियो? केही न केही, खालि के भने सतत हारेका थिए, कङ्ग्रेसलाई उहे गुटबन्धन गरे, देउवालाई शेखर जिताइदिए, त्यही गुणबाट उनी राष्ट्रपति बने, त्यो पनि केही गुण हुन्छ।
अब सुशीला कार्कीको के गुण अहिले? म त भने टिका टिप्पणी त मैले धेरै गरेको छु अहिले, इलेक्सन त उनले गरे त गर्नै पर्थ्यो, तर उनले के भने महावीरले यत्रो ठुलो गुण गरे, के गुण गरेन्?
हो
सब म त देख्छु कति गल्ती भएको छ यहाँ त।
हो।
भने जुन जेनजीको लक्किली जेनजीको आन्दोलनपछि यो सरकार दुई तिहाईको यस्तो आइदियो र शान्तिपूर्ण विद्रोह जस्तै भयो यो, होइन? त्यो नभए के हुन्थ्यो अहिले? त्यो अन्तरिम संविधान जानुपर्छ पनि लक्किली भगवान्को कृपाबाट त्यो नगए तापनि विद्रोह जस्तै गरिकन शान्तिपूर्ण हिसाबले चाहिँ यो अब यो नतिजा आइदियो नि त, जसले अब धेरै काम गर्न सकिन्छ। त त्यो औलोमा त ग्यारेन्टी थिएन नि त। त्यसैले महावीर पुनले यो टिपिकल नातावाद, कृपावाद, यो के यो भने वफादारिता, यो यस्तो काम देखाउनु हुँदैन थियो। उनलाई
जहाँसम्म सुशीला कार्कीलाई राष्ट्रपति बनाउने कुरा डाक्टर साहब,
हुनसक्छ लेनदेन छ, अब स्वर हुनसक्छ। आज सुशीला कार्की बनिन् राष्ट्रिय स्वतन्त्र पार्टीबाट, अब बालेन शाह प्रधानमन्त्री, अब स्वतन्त्र पार्टीको कम्प्लिट बोलबाला छ, हो नेक्स्ट राष्ट्रपति Sushila Karki, sure, why not? हामी उसलाई त तिमीले तैँले मलाई यति गरिस्, म तँलाई यति गर्छु, सोचेको कुरा चाहिँ त्यो भने भ्रष्टाचारको सुरुवात त्यही हो, भ्रष्टाचार भनेकै त्यही हो। तैँले मलाई गुण गरे, राष्ट्रको कोही हेर्दैन, हित हेर्दैन, राष्ट्रको हेर्दैन, जनताको हेर्दैन, सुशीला कार्कीलाई हित गर्नु पर्यो, उनलाई चाहिँ प्रधान राष्ट्रपति बनाउनु पर्यो, मेरो काम सिद्धियो। कस्तो गजब कुरा, त्यो पनि केही हुन्छ?
डाक्टर साहब दुई तिहाई भयो भनेर सुशीला कार्कीलाई राष्ट्रपति बनाउने बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टी अब महावीर पुन नै अथवा बालेन शाह रवि लामिछाने गयो भने विद्रोह अथवा यसमा चाहिँ विद्रोह होला अथवा प्रश्न उठ्ला?
विद्रोह हुँदैन, तर यिनीमाथि चाहिँ इमिडिएट नेगेटिभ प्रश्न उठ्छ, नेगेटिभ इफेक्ट जान्छ।
प्रश्न उठ्ला
के कुरा सुशीला कार्कीमाथि हेर्दैन कि तिमी त महाको लोभी रहेछ भनिन्छ, उसले भनिन्छ कि प्रधानमन्त्री बन्दाखेरि तिमी लोभै देखाएको थियौ, अब तिमी लेनदेन गरेको थियौ, सोचेको कुरा छ। सबै चाहिँ तिमी राष्ट्रिय स्वतन्त्र पार्टीको सबै तिमीले काम गरिदेऊ, उनकै मान्छेहरू पनि मन्त्री बनाइदेऊ, उनकै चाहिँ हेर्दाखेरि चाहिँ प्रधानमन्त्री भएर अब कहाँ कसलाई हेल्प गर्यो हामीलाई थाहा छैन, तर सुरुदेखि अन्त्यसम्म तिमीले उनीलाई चाहिँ समर्थन दिएपछि उनले तिमीलाई समर्थन दिए। अनि हामीले हेर्दाखेरि भ्रष्टाचार, व्याप्त भ्रष्टाचार देखिएन, स्योर भ्रष्टाचार देखियो, विद्रोह हुँदैन,
जे मिलेमतो देखिन्छ प्रष्टै।
स्योर देखिन्छ नि त्यो भ्रष्टाचार भने विद्रोह हुँदैन, यतिकोमा विद्रोह हुँदैन, तर नेगेटिभ इफेक्ट राष्ट्रबाट परिहाल्ने। आज यत्रो चाहिँ हाई हाईमा चलेको राष्ट्रिय स्वतन्त्र पार्टी भोलि यतिमा दाग लाग्यो भने त सुरु भयो। अनि के त्यो सानो पलबाट त्यो नेगेटिभ परेपछि त त्यो त बिख हो, बिस्तारै खान्छ नि के त।
डाक्टर साहब, अब राष्ट्रपति चाहिँ कसरी आउनु पर्ला त? अब उहाँहरूले दुई तिहाई ल्याउनु भएको छ, बहुमत ल्याउनु भएको छ, यो अवस्थामा उहाँहरूको सरकारमा अब हुने डाक्टर साहबले भनिसक्नु भएको छ, राष्ट्रपति चाहिँ कस्तो पात्र आउनु पर्ला?
अब सोधेछ यो संविधान टोटल चेन्ज हुनुपर्छ, जेनजीको माग अनुसार जानुपर्छ, कार्यकारी चाहियो प्रधानमन्त्री हामीलाई, र राज संस्थाको पनि कुरा उठ्नु पर्यो। मेरो विचारमा मेरो लागि स्थिरताको नेपाल कुरा गर्ने हो भने यो अहिलेको यो लक्कीली हामीले जन्म सङ्ग्रहमा जानु परेन, यो संसदले अब सबै संविधान टोटल पुनर्लेखन गर्न सक्छ। मेरो विचारमा शान्ति देख्ने हो गर्ने हो भनेदेखि नेपालमा अब प्रगति हुनसक्छ यिनले गरे राम्रो छ भनेदेखि, तर शान्तिको लागि दुईवटा कुरा जरुरी छ, एउटा धर्म सम्बन्धी कुरा, यो राज संस्थाको कुरा। यो दुइटै जुन बेला पनि रहन्छन्, जुन सरकार आए पनि, जस्तै बहुमत भए पनि नभए पनि, यो दुईवटा कुरा नेपालीको किन हाम्रो त्यो भित्र रग रगमा छ, यो दुईवटा कुरा सम्बन्ध हुनु पर्यो। मेरो विचारमा आजको दिनमा यतिसम्म भए हामी सबै इतिहास भइसक्यो, दलहरू पनि इतिहास भए, राज संस्था पनि, राजाहरू पनि इतिहास भइसक्यो। अब भनेदेखि मेरो विचारमा हामीले बेला आएको छ राज संस्थालाई स्पेस दिने बेला आएको छ हाम्रो अहिलेको डेमोक्रेसीमा। त्यो भने मतलब राष्ट्रपति होइन, राज संस्था नै ल्याउँ, वंशजको राज संस्था ल्याउँ र ल्याएका चाहिँ नि कम्प्लिट आलङ्कारिक राज संस्था बेलायत र जापानको जस्तै त्यो ल्यायौँ भने यस राष्ट्रपतिको ठाउँमा।
भनेपछि राष्ट्रपतिको ठाउँमा राज संस्था डाक्टर साहब,
किन त्यो अहिलेसम्म के देख्यो भने सबै दलीय, अहिलेको सुशीला कार्की त राष्ट्रपति हामी दलीय देखिसक्यो, उनी त कम्प्लिट राष्ट्रिय स्वतन्त्र पार्टीबाट इन्फ्लुएन्स रहेछन्, दलीय सुरु नै देखिसक्यो नि। भनेदेखि नै हरेक राष्ट्रपति दलीय देखियो, दलीय आधारमा काम गरेको देखियो, दलीय आधारमा नेपालले हानि गरेको देखियो। त्यसैले हामीलाई दलीयबाट माथि उठ्ने दुईवटा मात्रै संस्था छ नेपालमा, दुईवटा, एउटा आर्मी छ, एउटा राज संस्था छ। आर्मीलाई हामीले अहिले भन्न मिल्दैन, आर्मीलाई गुहार गरेर तिमी नै आऊ भन्दा मिल्दै मिल्दैन भनेदेखि, र फेरि आर्मी आलङ्कारिक हुन सक्दैन, ऊ त बन्दुक बोकेको हुन्छ। भनेपछि एउटै मात्र संस्था छ जो चाहिँ नि बिल्कुल निष्पक्ष एकता देखाउने प्रतीक, एकताको प्रतीक हुने र चाहिँ नि निर्दलीय, जुन दलले जे गरे पनि उसले स्पष्ट चाहिँ नि राइटलाई राइट, रङलाई रङ भन्न सक्ने, त्यो भएर राज संस्थामा थियो। र हो राजा राजपाट हट्यो ज्ञानेन्द्रको मूर्खताले, तर पृथ्वीनारायण शाह र त्रिभुवनको चाहिँ नि त्यो देनले त राज संस्था त टिकाउनु पऱ्यो नि त। ज्ञानेन्द्रको बेकुफीले राजपाट गयो, तर यिनको त then चाहिँ राष्ट्र कसले बनाइदियो भनेदेखि, र फेरि नेपालको आवश्यकता अहिले पऱ्यो। अहिले त इरानमा राजाको छोराले बोलाइरहेको छ यदि 60 वर्षपछि। आज इरानमा, अफगानिस्तानमा त्यही भयो, आउन मानेन। काम्बोडियामा त्यही भयो, आए। सो जहाँ पनि त्यो भइ देखिएछ कि दलीय हुँदा रहेछ यस्तो माथिका, त्यो हामीलाई चाहियो निर्दलीय। त्यो मेरो प्रेसक्रिप्सन छ, कार्यकारी नम्बर 1, नम्बर 2 दलीय। अब दलीय हुँदा रहेछन् राष्ट्रपति, हामीलाई त्यो चाहिएन। आलङ्कारिक, प्योरली आलङ्कारिक, यताउति आर्मीलाई छुन नदिने गरिकन वंशीय राज संस्था र मूल्याङ्कन, कम्प्लिट मूल्याङ्कन गरौँ प्रदेशहरूको, धर्मको विषयमा चाहिँ क्लियर गरौँ। यो सेक्युलर भन्दाखेरि नेपाललाई कति हानि भयो कति फाइदा हो त्यो क्लियर गरौँ। प्रदेशले हानि कति गर्यो फाइदा, अब मूल्याङ्कन गरौँ भए। यो सेक्युलर स्टेट हिन्दू राष्ट्रलाई निकाल्दाखेरि सेक्युलर भन्दाखेरि नेपाललाई कति हानि भयो। अब दुर्गा पूजाको मूर्ति पनि हामी सेलाउन नपाउने, त्यहाँ ढुङ्गा मुढाउने। हनुमानजीको लागि हामी बाहिर जुलुस निकाल्दाखेरि ढुङ्गा मुढा हुन्छ। यता माथिल्लो भेगमा हाम्रो मन्दिर गुम्बाहरू सबै चाहिँ खत्तम पारिरहेका छन्, चर्चै चर्चै खाइरहेका छन्।
हो
अनि नेपालले कति हानि भएको छ फाइदा, त्यो मूल्याङ्कन गर्ने बेला भएन। सेकुलर सेकुलर डलर यहाँ आएको सेकुलर, सेकुलरको नाममा त डलर यहाँ खाइरहेका छन्, नेताले खाएका छन्, नेताको परिवारले खाएका छन्, प्रशासनले खाएको छ डलर, आँखा चिम्लेका छन्, चर्चहरू बन्द गरिरहेका छन्। अनि नेपालको अस्तित्व कहाँ रहन्छ?
हो
त्यसैले अब बेला आयो सबैको मूल्याङ्कन गर्ने हो। बैसरीमा हामीले हाई हाईमा धेरै कुरा गऱ्यौँ, तर हाम्रो सोच थियो सेक्युलर स्टेट भनेको चाहिँ नि सबै धर्मलाई हामी मान्ने, हामी कसै हानि नगर्ने, तर मेरो धर्म दखल नदेऊ, त्यति मात्रै कुरा थियो। त यहाँ त हाम्रो धर्म त हाम्रो नेपालको धर्म संस्कृतिमा यति दखल भएको छ अहिले कि अब सहन नसक्ने अवस्था पुगिसक्यौँ। त्यो हुन दिने त त्यो पनि विचार गर्नुपर्ने हो कि भएन? त्यसले प्रदेशको मूल्याङ्कन, यो सेक्युलर स्टेटको मूल्याङ्कन, राज संस्थाको अब मूल्याङ्कन र अपरिहार्य छ कि छैन हेर्ने, भ्रष्टाचारको विरोधमा के मृत्युदण्ड ल्याउनु परेको छ, त्यो हामीले फ्याँक्यौँ, हुँदैन, मृत्युदण्ड ल्याउनै पर्छ मृत्युदण्ड। र चाहिँ नि सानो संसद अब मन्त्री संसदमा लिन पाइँदैन। यति मात्रै गऱ्यो भनेदेखि चाहिँ नि हेर्नुहोस् धेरै काम गर्न सकिन्छ। अहिले दलीय राष्ट्र प्रमुख दलीय पनि हुँदैन, आलङ्कारिक हुन्छ, संसारमा इज्जत पनि हामीलाई रहन्छ, हामीलाई कुनै हानि हुँदैन।
हो।
र यसै अब उही अब महावीर पुण्य भने नि यस्तै लेनदेनबाट प्रधान राष्ट्रपति बन्दा रहेछन्, त्यो हामीलाई के काम लाग्यो?
के त महावीर पुनले त राष्ट्रपतिमा सुशीला कार्कीलाई बनाऊ भनेर भने प्रसाद।
के भने यस्तो पनि भ्रष्टाचार देखाउनुहुन्छ अहिले। उनको काम त्यो हो। उनलाई त राष्ट्र स्वतन्त्र पार्टी निगाह गरेर उनीलाई जिताइदिएको छ। अब राष्ट्र स्वतन्त्र पार्टी भन्नु या सुशीला कार्की भन्नु एउटै हो। यो त माने त म तँलाई टिकल गर्छु, त मलाई टिकल भनेको भएन, म तँलाई जिताउँछु, त मलाई जिता भनेको कुरा भएन। के सुशीला कार्की यसमा इन्भल्भ छ नि त? माने यो चाहिँ अब धेरै शङ्का पऱ्यो। भर्खर आएको छन् बाबा, दुई तिहाई बनाएको छ, हामी ओहो सफा पार्टी बनाएको छ, सुरु भइसक्यो भ्रष्टाचार त। माने नगरे पनि मनुष्य त आइसक्यो नि,
अब प्रस्तावमै भ्रष्टाचार भयो डाक्टर साहब।
सुरु भइसक्यो, सुरुमै फर्स्ट स्टेपमै देखिसक्यो, हुन आँट्यो भन्दैन। त्यो पनि महावीर पुन जस्तो व्यक्तिले, ऊ त साइन्टिस्ट हो बाबा, उसले साइन्टिफिक हिसाबले बोलोस् न, तर उसले थाहा छ कि उसलाई उसको जित चाहिँ नि सुशीला कार्कीको हातमा छ, राष्ट्रपति स्वतन्त्र पार्टीको हातमा छ। उसले अब राष्ट्रिय स्वतन्त्र पार्टी के गर्नु पर्यो, दुई तिहाई जितिसक्यो। सो सुशीला कार्कीलाई बनाऊ राष्ट्रपति, म मेरो आफ्नो चाहिँ उसले मलाई गरेँ, म उसलाई गरौँ।
डाक्टर साहब, मसँग पूर्व न्यायाधीश बलराम केसीको हिजो अन्तर्वार्ता भएको थियो। उहाँले पनि के भन्नुभयो भने अब राष्ट्रपतिमा सुशीला कार्कीलाई बनाऊ, उपराष्ट्रपतिमा प्रधान सेनापति अशोक राज सिग्देललाई बनाउँदा बेस्ट हुन्छ भन्नुभयो। त्यो हो र डाक्टर साहब?
हुँदै हुँदैन, त्यो त हुँदै हुँदैन। न त सुशीला कार्की फिट हो, न त आर्मीले त्यहाँ ल्याउने कुरा। म त भन्दैछु आलङ्कारिक,
आर्मीलाई उपराष्ट्रपतिमा ल्याऊ भन्नुभएको छ उहाँले, आर्मीका चाहिँ प्रधान सेनापतिलाई।
त्यो त रबिस हो नि। त्यस्तो पनि भन्नुहुन्छ कि मैले आर्मीलाई फेरि भित्र आर्मीलाई, आर्मी हेर्नुहोस् हाम्रो मुलुकको ढाल हो। नेपालीको आस्था एक ठाउँ टिका छ भनेदेखि आर्मीमा टिका छ। यो अहिले इलेक्सन छोडौँ, आर्मीमा टिका छ, त्यो आर्मीमा के फेरि अब इन्भल्भ गर्ने? म भन्दैछु आलङ्कारिक, प्योर आलङ्कारिक राज संस्था भन्दैछु। अब यहाँ त आर्मीलाई मैले भने आर्मी आलङ्कारिक हुन सक्दैन म भन्दैछु भनेदेखि अब त आर्मी ल्याउने भन्ने कुरा गरेँ। अब भोलि सुशीला कार्की मरि ट्याक्क भनेदेखि त आर्मी त प्रेसिडेन्ट हुने भयो, के गजब भयो नि त भने। यस्तो पनि के बोल्नुहुन्छ? यति ठुला न्यायाधीश भएर किन यस्तो बोल्नु मलाई थाहा छैन।
What is the thinking? I don't understand. आर्मीलाई भाइस प्रेसिडेन्ट किन? त्यसो त त्यो भन्ने थियो भने त आर्मी राज्य दियो भने पनि हुन्छ नि। त त्यो त त्यस्तो कुरा बोल्नु हुँदैन के मान्छेले। मुलुकलाई के चाहिन्छ? आज मुलुकलाई यो कम्प्लिट बुढी भइसक्यो, काम नै पत्रु भइसकेको व्यक्ति हो, इलेक्सन मात्रै गराइदिया हो, तर त्यसपछि के ठुलो काम भएको छैन भनेदेखि उनलाई फेरि ल्याउने राष्ट्रपति भनेर कसको बुद्धि हो यो? भने भन्दाखेरि चाहिँ हामीलाई युवाहरू चाहियो खोइ त त्यो त महावीर पुनले के बोले? अब तपाईँ पनि किन न्यायाधीश जस्तो व्यक्ति यस्तो बोल्छन् कि आर्मीलाई ल्याएर चाहिँ भाइस प्रेसिडेन्ट, त्यो के तपाईँ उसले भन्ने हिम्मत थियो भने आर्मीलाई प्रेसिडेन्ट बनाऊ भन्नुपर्थ्यो त। त्यो हिम्मत नभएर चाहिँ भाइस प्रेसिडेन्ट भनेको छ, त्यो त त्यो ठिक भएन। यो माने यो को मैले चिना पनि छैन उहाँले, तर त्यसो बोल्नु हुँदैन थियो।
हजुर हजुर। डाक्टर साहब, अब चुनावी मत परिणाम आइसकेपछि अब सरकार निर्माणको कुरामा बालेन शाह प्रधानमन्त्री बन्ने त पक्का पक्की भयो। अब उहाँहरूले डाक्टर साहबले भनेको जस्तो राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर राख्ने काममा चाहिँ उहाँहरूले लाग्नु होला, त्यो काम गर्नु होला भन्ने विश्वास छ डाक्टर साहब?
उनीहरूको त सोझै यो दुई तिहाईले भए त अब त संविधान त टोटल चेन्ज गर्ने आवश्यक आइसकेछ। संविधान बेसरीको संविधान त अब यसलाई त कम्प्लिट पुनर्लेखन गर्ने हो या चाहिँ टोटल संशोधन गर्ने हो। त्यसमा मैले भने धेरै मुद्दा छन् त्यहाँ, सेक्युलर स्टेटको मुद्दा छ, राजसंस्थाको कुरा छ, जो जनताको घर हेर्नु जसरी आज जनताको घर घरले यहाँ जितायो नि, त्यस्तै जनताको घर घरमा राजसंस्थाको कुरा पनि छ त्यहाँ, प्रदेशको कुरा छ त्यहाँ, धर्मको संस्कृतिको कुरा छ त्यहाँ। हर्कसम्म त्यसै धर्मको संस्कृतिको कुरा उठाएको छैनन् उनले। त्यतापट्टि त झनै बढ्ता चाहिँ यो हाम्रो विदेशी धर्महरूले चाहिँ हामीले खतम पारिरहेका छन्। त्यसैले धर्म संस्कृति, राज संस्था, प्रदेशको कुरा, भ्रष्टाचारको कुरा, कार्यकारी प्रधानमन्त्रीको कुरा, यी सबै त्यहाँ छन् बा यी मुद्दा। अब यी सबै जेनजीको जुन 5-6 बुँदे थियो, अहिलेको यो दुई तिहाईको चाहिँ संसदले सबै सम्बोधन गरेर त्यसलाई अब ल्याउनुपर्छ, फर्काउनुपर्छ। र त्यो गरेन भनेदेखि चाहिँ नि पुरानै संविधान अनुसार चल्दिए भनेदेखि तब चाहिँ नि यो सरकार पनि खत्तम हुन्छ। यत्रो चाहिँ नि जुन गरी जो भयो, यत्रो एक्सर्साइज भयो, त्यो चाहिँ नि खत्तम पानीमा जान्छ। जसरी जेनजीको त्यत्रो विद्रोह खत्तम पारे दलहरू मिलेर, यो चाहिँ नि कसैले पनि एक्सेप्ट गर्दैन कि अब तिमी पुरानै संविधानको त्यही नै सबै ठिक छ। यो अस्ति बालनाले भनेको थियो नि पहिले सुरु सुरुमा, यही संविधान ठिक छ भनेको थिएँ नि, त्यो हुन सक्दैन, यो संविधान ठिक छैन।
हजुर डाक्टर साहब, अब बालेन शाह प्रधानमन्त्री बन्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता त हुनु पर्यो। अब त्यसमा पनि अब रासोपाका उपसभापति डिपी अर्यालले हुन त उहाँले माफी माग्नु भएको छ। बालेन शाह र रवि लामिछाने बीच भएको सहमतिमा बालेन शाह 5 वर्षसम्म प्रधानमन्त्री बन्ने कुरा मलाई थाहा छैन, त्यो भएको भए पालना हुन्छ भन्नुभएको थियो भने अब त्यसलाई समाचार नबनाउन, यसलाई विषयान्तरण नगर्न उहाँले भन्नुभएको छ। खैर, अब बालेन शाह प्रधानमन्त्री सजिलै होलान् कि के होलान् डाक्टर साहब? अब संसदीय दलको नेता बनाउनु पर्यो, रवि लामिछाने त्यसमा सहमत छन् कि छैनन्?
त्यो त हुनैपर्छ नि, त्यो त नै त्यो त सजिलै हुनु के कुरा, त्यो त त्यो धोका भइहाल्यो नि। बालेन शाह डेफिनेटली प्रधानमन्त्री क्यान्डिडेट होइन, सुरुदेखि नै होइन, मैले त बार बार भनेको छु।
हो,
तर रवि लामिछानेले कुनै कारणले उनलाई अनुहार दिनुको लागि यही जित यस्तै जित हासिल गर्नुको लागि ल्याएको रहेछन्।
यसमा बालेन फ्याक्टरले काम गर्यो डाक्टर साहब, होइन?
काम मात्रै होइन, जित्दै बालेन शाहको हो यो। रवि लामिछाने मात्रै भएदेखि हुन्थ्यो, सायद म्याक्सिमम् भोट पाउँथ्यो र मिलिजुली सरकारमा उसकै प्रधानमन्त्री बन्थ्यो होला। तर यसरी दुईटै आउँदैन थियो। यो बालन फ्याक्टर हो, बालन फ्याक्टर नै हो यो। अब उसलाई चाहिँ वचन दिइसकेपछि मेरो भनाइ बालेन शाह प्रधानमन्त्री लायक छैन, त्यो मैले पहिलेदेखि भन्दै आएको छु, अहिले भन्दैछु।
हजुर,
तर अब जनताको यत्रो म्यान्डेट किन आएछ भनेदेखि उनले उनलाई प्रधानमन्त्री बनाऊ भनेर आएको पछि म जनताको यत्रो म्यान्डेट अगेन्स्टमा जान सक्दिनँ, तर मेरो आफ्नो विचार राख्न सक्छु। मेरो विचारमा Balen Shah is not fit to be prime minister, तर जनताको यत्रो डेमोक्रेटिक म्यान्डेट आएपछि हामीले स्वीकार गर्नै पर्यो। अब
हो, जनताको म्यान्डेट भनेको बालेन शाह प्रधानमन्त्री बन्नकै लागि हो।
या जो हो, अब मेरो विचार ना लायक छैन, जनताले लायक छ भने दियो। अब यो मिडल बाटो खोज्नु पर्यो।
हो,
अब मिडल बाटो के भनेदेखि ना लायक नभए पनि प्रधानमन्त्री हुने भयो। अब तिमी अगाडि बढ्दाखेरि तिमी कसरी त्यो नलेज हासिल गर्छौ, अनुभव कसरी हासिल गर्छौ, सल्लाहकार कस्तो लिन्छौ, त्यो सबै बुझेर मनमा राख्नु चाहिँ बालेन शाहले म केपेबल छैन अहिले, अनुभव मलाई छैन, ममा भ्रष्टाचार त छैन, तर म केपेबल छैन, मैले सल्लाहकार असल लिनु पर्यो, त्यसको आडमा अगाडि बढौँ र बिस्तारै म सिक्दै सिक्दै आउँछु भनेर त्यो एज अ स्टुडेन्टको हिसाबले अगाडि बढ्यो भनेदेखि यिनी सफल हुन्छन्। तर सुरुमै मै प्रधानमन्त्री, अब त ग्रेलाई पनि ठोक, उसलाई पनि यो गर, उसलाई पनि, बन्न थाले, मेयरमा जुन गरेका थिए नि त्यो हिसाबले चल्न थाल्यो भनेदेखि त बालेन शाह टोटल फेलियर हुन्छ र बालेन शाह टोटल फेलियर भने मुलुक गलत दिशातिर जान्छ, त्यो चाहिँ नराम्रो हिसाबले मुलुक जाने भयो। त्यसैले अब एक्सेप्ट गर्नै पर्छ हामीले। न त्यो बालेन शाहले प्रधानमन्त्री बनाएन भनेदेखि धोका, ठुलो धोका हुन्छ राष्ट्र पार्टी स्वतन्त्र पार्टीले बालेन शाहलाई र राष्ट्रलाई पनि त्यो भोट हाल्न धोका दिएको हुन्छ, त्यो गर्न मिल्दैन। बालेन शाह प्रधानमन्त्री हुनैपर्छ, तर लायकको छैन, एक्सपिरियन्स चाहिएको छ। 5 वर्ष पर्ख्याएपछि राम्रो हुन्थ्यो। रवि लामिछानेले त्यो उसले पद दिइनहाले भए हुन्थ्यो, दिइसक्यो, फर्काउन मिल्दैन कि त्यसको आधारमा यत्रो जित भएको छ।
बालेन शाहले गर्दाखेरिमा यत्रो मत पाएकै होला डाक्टर साहब त पनि।
बालेन शाह फ्याक्टर नै हो, 100% हो, के कुरा गरे उसलाई। अब उसलाई पनि र भोट खसाल्ने धोका दिन मिल्दैन। हेर्नुहोस्, त्यसले ऊ प्रधानमन्त्री बन्छ त बन्दाखेरि अब उसमा डिपेन्ड गर्छ कि उसको बुद्धि विवेक कि चाहिँ नि म अहिले जानेको छैन, मैले चलाउन जान्न पर्छ, म चाहिँ नि राम्रो सल्लाहकार लिएर अगाडि बढ्छु र मैले चाहिँ नि अब बिस्तारै बिस्तारै अब सिक्दै सिक्दै जान्छु। त्यो सिक्छु म भन्ने अनुभव ग्यादर गर्छु भने त्यो मनस्थिति लिएर अगाडि बढ्नु चाहिँ पर्छ। इक्जाम्पल चाहिँ मलाई माओवादीको सरकार बन्यो, गिरिराज मणि चाहिँ नि उनी स्वास्थ्य मन्त्री बने।
हो।
अब हामी सँगसँगै आन्दोलन गरेका व्यक्तिहरू, ओके। म क्लिनिकमा थिएँ, एकदम गिरिराजको फोन आयो, डाक्टर साहब उनी मन्त्री भइसके, उनी मलाई भेट्न आए र गिरिराजले मलाई के, गिरिराजले के बनायो थाहा छ मलाई? यही कोठा छ बनाए, डाक्टर साहब मलाई स्वास्थ्य मन्त्री बनाइदिए, मलाई त केही पनि थाहा छैन, अनुभव केही छैन, अब तपाईँ डाक्टर साहब मलाई चाहिँ नि सल्लाह दिनुहोस् न मलाई भने। मैले सल्लाह पनि दिएँ, अब जाने सुनेको चाहिँ सल्लाह दिएँ, तर थाहा छ के भयो, यता हेर्नुहोस् न मलाई, म तपाईँ त्यहाँ मोबाइल हेर्न थाल्नु हुँदैछ त मसँग कुरै हुँदैन नि, प्लिज यसो नगरिदिनुहोस् न है। अनि यो नकाट्नु होला, यो जेन्युन कुरा, तपाईँ मात्रै होइन, इन्टरभ्यू दिने धेरै मान्छेमा यसै गर्छन्। म भन्दैछु उनीहरू मोबाइल हेरेर बसिदिन्छन्, त हाम्रो के संवाद कहाँको भयो? तपाईँ सुरुमा भन्नुभयो संवाद गर्ने डाक्टर साहब भनेर, खै त संवाद? तपाईँ त मोबाइलसँग संवाद गर्नुभएको छ, त्यो नगर्नुहोस् न। एनिवे, सो गिरिराज मणि आउनुभएका र यो नकाट्नु होला मैले भनेको कुरा सुन्नुहोस्, गिरिराज मणि आउनुभएका र भन्नु कि मलाई चाहिँ नि डाक्टर साहब अब सल्लाह दिनु पऱ्यो, हुनु पऱ्यो, उसलाई के थाहा छैन, मन्त्री बने।
हजुर।
मैले उसलाई सल्लाह दिएँ, मैले पहिले भनेको के भने तपाईँ एक काम गर्नु गिरिराज, गोप्य रूपमा नेपालको म्याप तेर्साउनुहोस्, कहाँ कहाँ हेल्थ पोस्ट, कहाँ कहाँ हस्पिटल, कहाँ सबै हेर्नुहोस् र तपाईँ त्यसपछि चाहिँ नि आफ्नै टिम बनाउनुहोस् र तपाईँ जानु, हेलिकप्टर पाइहाल्नुहुन्छ, ठाउँ ठाउँमा जानुहोस्, इमर्जेन्सी गर्ने पनि काम गर्नुहोस्, मिडियम काम गर्नुहोस्, लङ टर्म मन्त्रालयमा र मन्त्रालयमा सचिव राख्नुहोस्, सचिवले गर्नु थाल्न सक्छन्। तपाईँ चाहिँ नि छड्के गरिकन ठाउँ ठाउँमा जानुहोस् र इमिडिएटली गर्नु। र दोस्रो कुरा मैले भने विदेश भ्रमणमा नजानुहोस्। दुईवटा कुरा मैले भनेँ उहाँलाई, थाहा छ के भयो? त्यसको एक महिना पनि 1.5 महिना बित्ता थिएन, मलाई फोन आउँछ, डाक्टर साहब, डाक्टर साहब त नजानु भन्नुभएको थियो, त डब्लुएचओको चाहिँ नि यो जेनिभामा यो कन्फरेन्समा मन्त्री नै नगई नहुने भने हुनाले म त जानै पर्ने भयो, डाक्टर साहब म के गर्ने, म त जाने भयो। अहिले म त नजाऊ भनेको थिएँ, तपाईँ जानु पर्ने थिएन, तपाईँ जसलाई पठाए पनि हुन्थ्यो, तपाईँ जान त्यो भने। त्यसपछि संवाद बन्द भयो हाम्रो। त्यसपछि त 2-3 महिनापछि त फ्याट्ट बेलायतमा गएर बेलायतको प्रधानमन्त्री फोटो खिचाएको छैन बा। अनि के उनीहरू सो भनेमा त के भने सिक्न पर्छ, त सल्लाह दिएको पनि मान्न पनि पर्छ।
हजुर।
अब गिरिराज चाहिँ हाम्रो खतम। अनि पछि मैले क्याम्पेन गरेँ, अब गिरिराज मन्त्री प्रधानमन्त्री हुँदैन भने। अनि एकचोटि अब जब मिलिजुली सरकार भयो नि, अनि प्रचण्डमा भने होइन तपाईँ सुन्दर मन्त्री प्रधानमन्त्री, अब त गृहमन्त्री, अब मन्त्री पद नदेऊ भनेको छ नि त, मिडियामा भनेको छ भनेपछि अनि मलाई फेरि फोन आयो, डाक्टर साहब तपाईँ त यस्तो भनिदिनु भएछ, मैले त अब मन्त्री पद पनि नपाउनु भयो भन्दाखेरि तपाईँले गरेको त्यही हो, मित्र भनेर सँगै आन्दोलन गरे भनेर मैले तपाईँलाई भनेको थिएँ, सल्लाह दिएको थिएँ, तर तुरन्तै विदेश भ्रमण मोज मजा गर्नुभयो, स्वास्थ्यमा के गर्नुभयो, केही न केही के पनि गर्नु भएन। मैले अनि म त भनेँ, प्रचण्डले भनेर तपाईँ डाक्टर साहबसँग सोधेर आउनुहोस् अनि के गर्नु, मैले बनाउनु हुँदैन भने, बनाउनु हुँदैन भने मैले कति हो त्यही फेरि बनाउनु त बनाएँ, तर मैले बनाउनु हुँदैन भने।
हजुर।
त्यसैले सिक्न पर्छ, त्यो बुद्धि उनलाई सुरुमा त आयो, पछि त्यो पावरमा घबरो। अब उनीहरूलाई सानो मन्त्रालय यति जितबाट त्यो भयो भने बालेन शाहको यत्रो जित प्रधानमन्त्रीको पदमा कति घमण्ड आउला, कति त्यो चाहिँ मै हुँ भन्ने आउला, त्यो डर चाहिँ अब रहन्छ।
हो।
किन अपोजिसन हेर्नु भएपछि कतै छैन, there is no opposition, पार्लियामेन्टमा अपोजिसनै छैन अब। इनफ्याक्ट राष्ट्रिय पार्टी बन्न पनि यहाँ गाह्रो भइसक्यो मान्छेहरूलाई।
त्यसै धेरै खराब अवस्था छ अहिले। यतातिर राम्रो के छ भने एकल सरकार गर्न सक्छ, 5 वर्ष स्थिर भयो।
हजुर
अर्कोतिर चाहिँ नि अपोजिसन छैन, नभए चेक एन्ड ब्यालेन्स कसले गर्ने? त्यसैले दोधारमा हामी छौँ, हेर्नुहोस्, नदीको बिचमा छौँ, छैन, जिरो।
हजुर, प्रतिपक्षी नै भएन डाक्टर साहब।
अनि कसले बोल्ने त, अब कसले के गर्ने त? पछि तपाईँलाई प्रतिपक्ष नभएपछि त डेमोक्रेसी खत्रै त्यही हो। त्यसैले महात्मा गान्धी एक ठाउँ भन्नुभएको छ, डेमोक्रेसीको चाहिँ सुन्दरता के भने जति स्ट्रङ पक्ष भए पनि, जति कमजोर अपोजिसन प्रतिपक्ष भए पनि त्यो पक्षले चाहिँ नि प्रतिपक्षको आवाज सुनिकन त्यसको कार्यान्वयनसम्म गर्न जानुपर्छ भनेर उहाँले त्यो भन्नु, महात्मा गान्धी त्यो भन्नुभएको छ। सो डेमोक्रेसी भनेको रुल अफ the majority होइन अरे, तर भोइस अफ the minority हो अरे। त्यो महात्मा गान्धी भन्नुभएको थियो, यहाँ पनि त्यही हो। अब यहाँ त माइनोरिटी पनि यति माइनोरिटी भइदियो कि यिनको त कि अब त्यही पनि अहिले बालेन शाहको त्यो टिमले, राष्ट्रिय स्वतन्त्र पार्टीले सानै सानै समूहलाई उनले के भन्छन् त्यो जनताको आवाज हुन्छ। अब तिमीतिर जनता धेरै हुँदैन, अब तिमी सरकार चलाउन थालेपछि काम ठिक हुँदैन, जनता बिस्तारै जान्छ। अनि यिनले बोलेको ठिक हुन्छ, सुन, यिनको कुरा सुन, अपोजिट कुरा सुन। डेमोक्रेसीको सुन्दरता भनेको अपोजिट कुरा सुन्ने हो, प्रतिपक्षले पेल्ने होइन। महात्मा गान्धीले भन्नुभएको छ, त्यो हिसाब गर्नुहोस्।
हजुर हजुर डाक्टर साहब, अब हर्क साम्पाङको कुरा गरौँ। हर्क साम्पाङ पनि राष्ट्रिय पार्टी थ्रेसहोल्ड कटाउनु भएको छ, 3 ठाउँमा जित हासिल गर्नुभएको छ। उहाँले अब बालेन शाह नबोल्ने भएको हिसाबले बरु प्रधानमन्त्री चाहिँ बालेन शाहभन्दा रवि लामिछाने नै ठिक हो कि भन्ने विषय उहाँले गर्नुभएको छ। डाक्टर साहब कसरी हेर्नुहुन्छ यसलाई?
त्यो उहाँको चाहिँ त्यो बालेनसँग दुश्मनी हो त्यो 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 अवश्य पोलिटिक्समा दुश्मनी त हुन्छ हुन्छ, त्यो उनको पनि दुश्मनी छ। अब हर्क साम्पाङ त्यो नबोल्दा पनि हुन्थ्यो, किनभने अब देखिन्छ प्रश्न रूपमा चाहिँ बालेन शाह हुन्छन् हेरौँ।
हो
अब बालेन शाह नबोल्दैमा खराब त होइन, हामी पनि भन्दा किन बोल्दैन, ठिक छ बोल्दैन अरे, उसको बोल्ने बानी छैन अरे। कोही मान्छे ब्याक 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 बोल्छन्, कोही मान्छे बोल्दैन अरे, ठिक छ। अब हामीले पनि त भन्नु भने मैले पनि कालो चस्मा लाउँछ, बोल्दै बोल्दैन, उसको बुद्धि के छ हामीले केही बुझिसकेको छैन, जवाब दिन सक्दैन। अब हेरौँ न, अब उनले बोली पनि बोल्न पनि थालिसक्यो अब त। तर व्रत बोलेर कम काम गर्नुभन्दा त बरु कम बोलेर व्रत काम गर्नु राम्रो कुरा हो नि। त्यो हर्क साम्पाङले आफ्नो काम राम्रो गरेको छ, उनले अब जितेर पनि आएका छन्, खुसी लाग्यो मलाई, झन्डै हारेका थिए तर म उनको पक्षमा पनि छु, त्यो उनले जिते, उनको समूहले पनि के जितेको छ, खुसी लाग्यो मलाई।
हो।
तर उनले अब अरूको बदखुई गर्नु, अरूको चाहिँ उसो हस्तक्षेप गर्नु पर्दैन। आफू अब आफ्नो पक्कड बनाऊ, संसदमा आऊ, तिमी अपोजिसन भएर कडासँग प्रतिवाद गर, that's the best. तर पर्सनल कुरा पनि नजाऊ। फेरि अर्को
तर बालेन शाह त हर्क साम्पाङलाई तपाईँको धेरै माया छ, माया लाग्छ, माया रहिरहनेछ, धरानको पनि धेरै माया छ भने बालेन शाहले फेरि उहाँलाई त्यो सहानुभूति देखाउनु भएको छ।
त्यो राम्रो गर्यो। अब यस्तै कुरा बालेन शाहले गर्दै गए भने, यस्तै खालको चाहिँ बुद्धिमान कुरा गर्दै भने, बुद्धिमत्ता देखाउँदै गए, घमण्ड देखाएनन्, पेल्ने काम गरेनन् भनेदेखि बालेन शाह सफल हुन्छ।
हजुर
तर गाह्रो चाहिँ के छ भने त्यो पावर पदमा अरूले उक्साउँछन्, ओहो हो प्रभु हजुर त गजब क्या गर्यो बालेन शाह, तपाईँ त यस्तो त कोही हुँदैन, बिपी कोइराला कहाँ पुगे कहाँ, तपाईँ नै हो सबै। उयो अकबरलाई भनेको थियो नि, जहाँ पना आप त भगवान से भी बढकर हैं, आप त भगवान से भी बढकर हैं भन्दाखेरि अकबर छक्क परेको थियो। तर अकबर हो, म कसरी भगवान्लाई बढी हुँ भन्दाखेरि आखिरमा बिरबलले त्यो कुरा सुल्झाएको थियो। त्यो कुरा त्यस्तो हुन्छ कि चाहिँ त्यो चाप्लुस गर्नेहरू, त्यो भित्र पस्ने गर्ने खोज्यो चाहिँ नि, ओ तपाईँ अब अहिले बालेन शाह त यति हाई हाई र हुई हुई होला कि के भनौँ। तर लकिली उसको एउटा फाइदा के छ भने मेयर हुँदाखेरि पनि उसले भयङ्कर चाहिँ जित्या हो नि, त्यो उसले चाहिँ हाई हाई धेरै भएकै थियो, त्यो चाहिँ उसले धानेर बसेको थियो, ऊ धम्कीमा पनि गएन, लोभमा पनि परेन।
हो
त्यो चाहिँ अलिकति त्यसले धान्न सक्ला कि जस्तो मलाई लाग्छ। त यो त राष्ट्रको कुरा छ, यत्रो बहुमत छ, त्यो शिरमा त्यो लिन सक्लै सक्दैन हुँदैन। अब तर सिङ्गो पार्टीले अहिलेको अब देशको समस्या यति थोपरी हो, मलाई दया माया लागेको छ कि यिनले सम्बोधन गर्न सक्छै सक्दैनन्, सक्लान् जस्तो मलाई लाग्दैन। किनभने मुलुक खोक्रो छ, पैसा छैन, खालि ऋण र लोनबाट हामी चलिराखेका छौँ भनेदेखि चाहेर पनि कति पो गर्न सक्लान् र। तर अहिले मलाई यिनमा दया र माया लाग्यो कि राष्ट्रको यत्रो अपेक्षा यिनीसँग अब यति छ अपेक्षा, त्यो त पुरा गर्न सक्दैन, नपरेपछि इमिडिएट नेगेटिभ सुरु भइहाल्छ, सुरु भइ नै हाल्छ।
हजुर
फेरि नेगेटिभ सुरु गराउने त अब पार्टी दलहरू प्रश्न त बाहिर छ, हारेका पार्टीहरू त ए यो गरे पनि सब ठोक्छन्, त्यो गरे पनि ठोक्छन्। अब आखिर मान्छेको त क्याम्पेनबाट अब भोलि सञ्जालमा यो बालेन शाहले यो गर्यो भनेदेखि 100जना लेख्यो भने त त्यो पत्याउँछ मान्छेले। आखिर भएको यसमा चुनावमा जितेको सञ्जालले नै हो।
यसमा चुनाव जितेको त कोही जिन्दाबाद छ भने त सञ्जाल हो, त्यसमै बालेन शाह हो अथवा बालेन शाह र सञ्जाल हो। बालेन शाह, रवि र सञ्जाल एक एक भएका थिए। अब अरूले पनि चिने त्यो कुरा त जाने, अब त्यो अरूले पनि खेलाउँछन्। तपाईँले जुन कुरा प्रयोग गर्नुभयो अरूले पनि त्यही प्रयोग गरे, तपाईँ गएका छौँ, अब त्यो पनि हुन्छ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
Thank you.